आजको साग केही छैन बाबु, आज यही कद्दु खाऊ अनि सुत, सिस्नो खाऊ। सिस्नो पकाएको छ आज, सिस्नो खाएर सुत्ने है बाबुहरू।
यो के अवस्था आइसक्यो?
आमा, तपाईँ किन रोएको जस्तो देखिनुहुन्छ?
होइन बाबु, थोरै थाकेर मात्रै हो।
आमा, तपाईँ आज दुखी हुनुभयो भने म पनि दुखी हुन्छु। आमा, नरुनु न त, मलाई पनि रुन मन लाग्छ। आमा, तपाईँलाई एक्लै गाह्रो भएको छ, म पनि काम गर्छु।
होइन बाबु, तिमीले पढ्नुपर्छ, तिम्रो काम गर्ने उमेर भएको छैन बाबु। घरको अवस्था यस्तो छ, अनि बच्चा बच्चीहरूले के खाने हुन्, अनि कतै केही काम खोज्न जानु न तपाईँ पनि।
आज काम पाएको छु, मैले पनि काम पाएको छु। पल्लो घरको माइलाको घरमा काम पाएको छु, जोत्ने काम। त्यहीँबाट ल्याएर अलिकति खाउँला नि त अब।
के गर्ने होला, म आफै अपाङ्ग छु, बुढा पनि अपाङ्ग हुनुहुन्छ। बच्चा बच्ची के गरी पढाउने होला, के गरी खानाको जुहो गर्ने होला। अनि के दिन आयो यस्तो, के अवस्था आयो यस्तो, अनि के गरी दिन कटाउने होला। ए भगवान्, के यस्तो अवस्था आयो यस्तो। अनि काम गर्ने हो, काम पनि कसैले लगाउँदैन, अपाङ्गलाई कसले काम लगाउँछ र। पानी ल्याऊ बाबु, जाऊ, मेरो छोरी पानी ल्याउँछन्। जाऊ। पानी ल्यायो हो, स्याबास, मेरो छोरीले पानी ल्यायो त, स्याबास। हिजो त बारीमा गएर जोतेर म बारीको काम गरेँ, हजुरले जोतेर बच्चा बच्चीको ठाक छाक टार्ने भयो। आजको छाक के गरेर टार्ने होला त?
अब आजको साग के गरी टार्नु, अब भोलि कसैले पनि काम लगाउँदैन, के गर्नु त। अनि काम लगाएपछि भयो हाम्रो काम, कसैले काम लगाइदिए भयो हाम्रो काम हुन्थ्यो। अनि त्यसपछि कतैबाट खानापिना ल्याएर बच्चा बच्चीलाई खुवाउनु हुन्थ्यो। घरको अवस्था नराम्रो हुनुको कारण, नराम्रो हुनु पनि के हुँदो बुढी। अनि हाम्रो चाहिँ अब के गर्नु, यस्तै गरी दिन जाने भए। अनि आजको साग के गरी गर्ने हो। उताबाट चैत दसैँ पनि आयो, के गरिन ऊ दसैँ चैत दसैँ
अब तपाईँले अब सबैको घरमा अब सबैले दसैँ तिहार मनाउँछन्, हाम्रो घरमा खाने एउटा ऊ छैन, अन्न केही पनि छैन।
होइन,
अब के गरेर तिहार मनाउने, सबैले तिहार मनाउँछन्, हामी त यस्तै हो। कतै काम खोज्नु जानु त
आज काम खोजिकन
जसरी भए पनि खोजेर अब बच्चा बच्चीलाई त जसरी भए पनि खुवाउनु पर्यो। अनि अहिले रुन्छन्, भोक लाग्यो मम्मी भन्छन्, के गर्ने?
आज काम कतै पाइन्छ कि म एकचोटि कतैतिर गाउँतिर अथवा कतैतिर अरू कसैको घरतिर गइकन काम खोजिन आउँछु है।
काम खोज्ने पनि भयो नि, खोजेर त बच्चा बच्चीलाई खुवाउनु पर्यो, अनि आफूलाई अलि त खानु पर्यो, नखाएर कहाँ बाँच्न सकिन्छ त।
के गर्नु भाइ, के गर्नु, गरिब भएर जन्मिनु पनि अब एकदम अभिशाप रहेछ। त्यो गरिब हुनुको जिन्दगी पनि के हुँदो, गरिबको जिन्दगी पनि के हुँदो बुढी। अब के गरेर कमाएर के गरेर सासुदिन पाल्ने हो, के गरिन के गर्ने हो। त्यो घरभित्र केही पनि नहुनु पनि के हुँदो, केही छैन घरमा, खानेकुरा केही छैन, त्यसै बस्नु परेको छ। अब के गर्नु
आगो तापेर बस्ने, अब केही छैन खानेकुरा।
अब दसैँ तिहार पनि आउने बेला हुन लागि के गर्ने हो, कसरी खाने हो, यो के हुँदो यो जिन्दगी तपाईँको। अब के गरौँ त बुढी, के गरौँ। आज त अहिले त अलिकति पिठो छ कि त, कहाँबाट रोटी हाल्न लागेको छौ त?
हिजोको थोरै बचेको थियो त्यही हालेको छु। काम भेटाउनु भयो त?
काम त भेटाएको छु, त्यो दाउरा काट्ने अरे, सबै कबिलो गरी जानु त होला, कबिलो गरी नलागेसम्म त्यस बेला हुँदैन।
बाबु पनि जाने हो,
बाबु पनि त जाने होला त, दुवै तिनै कबिलो जाने, सकभर चारै कबिलो जाउँला
दुवै तिनै बेला। सानो बाबुलाई पनि लग्ने।
लग्ने। त्यो अहिले त उ गर्नु लाग्यो, त्यो सानसानो अलिकति आफ्नो बाल्ने ल्याला, घर बाल्ने ल्याउँला। अनि म पनि ऊ ल्याउँला, म घरको ल्याउँला, यसले घरको बाल्ने ल्याउला, म उताबाट म माल उसको दाइकोमा ल्याउँला है, म पल्लो घरको दाइकोमा, म दाइकोमा ल्याउँला।
ल ल, अब खानासाना खाएर जाउँ त। अब
अनि
कहाँ जाने कुरा हुँदैछ?
दाउरा काट्न जानु पर्यो भने
म पनि जान्छु।
त पनि जाने? जाउँ जाउँ सबै।
अब बाहिर गएर
खाना खाऊ बाबु, अब
दाउरा जाने होला अब, खाऊ।
खाना खाने, अब खाऊ, दाउरा जाने अब है खाऊ। अनि गरिबको घरमा के पाक्छ र, यही खोले सिस्नो खोले उ गराउँछु, गरासन रहेछन्। योसँग के गरे रोटा जाने हुन,
नखान भने कहाँ खाने?
के गर्ने पानी नखाइनु हुने त।
खोले हिलो। मम्मी।
योसँग के मिठो होला? तिमी जाऊ बाबु, त्यसो भए त्यो पर तिमी साथीसँग खेल्न जाऊ, हामी दाउरा जाउँला है। जाऊ बाबु, जाऊ जाऊ बाबु, जाऊ है, जाऊ।
नलोट्नु।
हुन्छ हुन्छ। हस् हस् मामु।
जाऊ। कति जान्छ त्यो खुट्टा सफल हो त्यसो के खुट्टा अहिले त यता। अहिले रेलिउ के गरे बित्यो त्यो बित्यो भएछ है। के आज उठेर आज उठ्न अब चाहिँ लड्की लड्की गएको ल अरे, म आउँछु अरे है, म आउँछु अरे, म गइरहेको अरे। अझै अरे।
हुँदैन त्यो।
कस्तो रिक्सा नि अरे अब।
भिड हुन्छ। आमा, म ठुलो ठुलो भएपछि पैसा कमाएर झुर्न दिन्न।
ए, तिमीहरू त हौ नि बाबु मेरो धन। धन भने पनि अनि मन भने पनि सबै तिमीहरू त हौ नि मेरो लागि।
त्यसरी होइन, यस्तो हो, पानी हो।
अब सबै कुरा त बुझेको छु, तर के भन्नु, म सक्दिनँ, मेरो अवस्था यस्तै छ, मेरो अवस्था एकदमै।
के गर्नु, यो जिन्दगी पनि कस्तो, ऋण पनि धेरै धेरै ऋण लागेको छ। ऋणले
आमा नानीको घर त मासु ल्याएछ, म हामीहरू ल्याउने न र।
पछि ल्याउला बाबु, पछि ल्याउला।
आजै ल्याउने, आजै ल्याउने।
आजै ल्याइरहनु बाबु, छैन पैसा छैन, ल्याउने बाबु, भोलि पर्सि ल्याउने बाबु।
ल्याउने हो, ल्याउने हो,
अब पैसा छैन बाबु, पछि ल्याउला।
ल्याउने हो, ल्याउने हो, ल्याउने हो।
भोलि ल्याउला बाबु, भोलि ल्याउला हामी। भोलि ल्याउला भनेको है, भोलि ल्याउला। अरूले अरूको घरमा मासु पाक्ने भयो, आज तिमीहरूलाई मासु नबनाएर
नै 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 नै, आजै ल्याउने हो, आजै ल्याउने हो, आजै ल्याउने हो, आजै ल्याउने हो, आजै ल्याउने हो,
भोलि ल्याउला क्या बाबु, भोलि ल्याउला।
भोलि ल्याउला बाबु है।
आजै ल्याउने हो।
जा।
नरौ नरौ न हो, तिमी किन रुन्छौ? म छोराछोरीले अब यस्तै ढाडो गर्छन् त के गरौँ त? नरौ नरौ, भोलि अर्को दिन हाम्रो आए त हाल्ला, अर्को दिन अर्कोचोटि ल्याउला कि अर्कोचोटि मासु ल्याउला। अनि केटाकेटीले बच्चा बच्चीले ढाडो गरेको देखेर नरहनु, नरहनु।
अर्का घर देख्छन् अनि रुन्छन्, क्या गर्ने त, मासु ल्याएको देख्छन् अर्का घर।
यस्तो दिन पनि आउँदो रहेछ, के गर्नु, गरिब हुनु कुनै के हुँदो, गरिब भएर जन्मिनुभन्दा त बरु मर्नु, पहिल्यैदेखि मर्नु बेस हुँदो रहेछ, के गर्नु अब यो केही छैन, के गरी सुन्नु, के गरी चित्त बुझाउने केटाकेटीको चित्त बुझाउन नसकिने बाबा, के गर्नु।
यो जिन्दगी पनि कस्तो जिन्दगी, यो जिन्दगी पनि कस्तो जिन्दगी। तिहार आएको बेला पनि आफ्ना छोराछोरीलाई, यहाँ छोराछोरीलाई न राम्रो खान लाउन दिने, न राम्रो लाउन दिने, न खान दिने। यस्तो जिन्दगी के जिन्दगी, यो अपाङ्ग जिन्दगी, अपाङ्ग जिन्दगी के जिउनुभन्दा मर्नु बेस। हे भगवान, यो जिन्दगी कस्तो जिन्दगी, यो जिन्दगी कस्तो जिन्दगी, यो जिन्दगी ठिक्क, यो जिन्दगी, यो जिन्दगी कस्तो जिन्दगी। केटाकेटीलाई, आफ्नै केटाकेटीलाई पनि तिहारको बेला न मासु छ, नयाँ न लाउने नयाँ कपडा छ। के यस्तो जिन्दगी, ठिक्कै यो जिन्दगी। म पर भिरमा गएर मरौँ कि क्या हो।
यो जिन्दगी कस्तो जिन्दगी, अपाङ्ग भएर त होला कसैले पनि काम नलगाउने। काम लगाए पनि पैसा दिँदैनन्, खाना दिँदैनन्, कसरी पालिने?
आमा तरकारी कहाँबाट ल्याउनु भएको?
कहाँबाट ल्याउनु भने मागेर ल्याउने। सबै कुरा मागेर खानुपर्छ, थाहा छ कि छैन? पैसा कमाउने, छोराहरू ठुला हुने, पैसा कमाउने, अनि हामी जस्तो मागेर नखाने है।
होस् हजुर।
अनि धेरै पढ्ने, पैसा कमाउने बाबु, अनि सबै आफै गर्ने, मागेर नखाने है।
हस्।
हामी जस्ता दुखीलाई किन आउँदो यो चाडबाड भन्ने कुरा। बच्चा बच्चीले कोही बनाउन लाग्यो, अनि पैसा पनि छैन, अनि के गर्ने होला, के गर्ने होला। सरले काम गर्न दिँदैनन्, पत्याउँदैनन्, अनि त्यही त हो। मागेर ल्याएका सिमी त भइगयो नि, कस्ता छन् चाम्रा चाम्रा, जिनै जिना, अनि जस्तो भए पनि खाने भएको। आज यही सिमीको बिउ खाएर सुतौँला है।
हुन्छ। आलु पनि। आलु।
आलु पनि हाल्ने, आलु पनि सानो गेर दिए खाने चाहिँ आफूले लाया भए आफ्नो बारी भए ठुला आलु खाने, ताजा ताजा सिमी खाने, तिउन तरकारी खाने हुँदो। आफ्नो बारी पनि छैन, अर्काले दिए त भयो, सब फाल्या खाने भयो, फाल्या फाल्या चिज खाने पर्यो। तेरो छोरा, तेरो बाबु, दादा कता गयो?
तल। तल।
कतै मागेर खान गयो होला।
नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।